It's me Sajan Kamu Magar.
मलाई मेरो बुढीले ब्याग बोकाएको छ भन्नु न।
ल, सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आश गर्दछु। र आज चाहिँ घाम लागेको छ यहाँ सिकागो ठाउँमा, टक्क लाएर।
त्यस्तो गर्ने भए त के अरे मैले
ल, वाइफ चाहिँ यता जानको लागि रेडी छन्। हामी चाहिँ आज डे 2।
जति घाम लाग्यो नि यो ज्याकेट छोड्नु हुन्न यहाँ, यस्तो चिसो हावा छ।
ल, जति नै घाम लागे पनि अब यो ज्याकेट चाहिँ छोड्नुहुन्न, यहाँ यस्तो चिसो नै हुन्छ। अहिले लगभग कति -10 डिग्री सेल्सियसमा होला, त्यही पनि हामीले ज्याकेट लाउनु पर्ने हुन्छ। ल, के भन्नु छ?
त्यही पनि भन्नुभयो कि त्यही भएर भन्नुभयो, केही भन्नु छैन।
अहा, ओके then हामी अब उहाँहरू आइसक्नु भएको छ मेरो ब्लगमा। गाइज, झोलले नमस्ते भन्नुभयो उहाँहरूले।
जोजोलप्पा पो होला, जोजोलप्पा होइन।
कोही पग्लिसकेछ यो। यस्तो। ए, अब यो कारमा हामी जान्छौँ।
हामीलाई एउटा नेपाली साथी भएर अलिअलि जानेको, अलिअलि जानेको छु है मैले।
ल, यता उहाँले ड्राइभ गर्नु लाउनु भयो, उहाँ प्यासेन्जरहरू पछाडि, म खलासी। खलासी।
ड्याब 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 ड्याब।
ओके,
भूत चढेको चिसो थियो भने
ल
हामी चाहिँ लाग्यो ल अब।
अब लाग्यो हामी चाहिँ सिट बेल्ट
प्यासेन्जर भनेर
के बेलामा
बाँध्नु चाहिँ पुरै कम्पलसरी छ।
आउँछ होला। एक मिनटमा नि कस्तो चिसो भइसक्यो।
ओके,
चिसो चिसो।
ल अहिले नेक्स्ट भिडियोमा भेटौँ। यो चाहिँ हामी बस्ने पार्क अपार्टमेन्ट साइड। अब यहाँ चाहिँ सिस्टम के छ भने ड्राइभ गर्दा पनि हामी चाहिँ नेपालमा लेफ्ट साइडबाट हिँड्यो भने अब यहाँ चाहिँ राइट साइडबाट हिँड्नुपर्ने अवस्था ग्रिनलिफ भन्ने सिटीमा हाम्रो चाहिँ।
यहाँ राइट साइड।
अब उहाँले अहिले यहाँ यो स्ट्रिङ पनि नेपालमा राइट साइड हुन्थ्यो नि, यहाँ लेफ्ट साइडमा छ।
विदेशमा लेफ्ट साइड हुन्छ भनेर थाहा छ मान्छेलाई।
विदेशमा कसैलाई थाहा हुन्न नि त, त्यही भएर मैले भनिदिएको छु।
हो।
अब कसैले मेरो बाबाआमा जस्तोले हेर्नुहुन्छ नि कहिलेकाहीँ फ्यामिलीहरू, त्यही भएर भनिदिएको नि।
अँ अँ सही हो, सही हो।
कसैलाई त लेफ्ट राइट भनेको पनि थाहा हुन्न, दायाँ लेफ्ट देब्रे भन्छ नि।
ए, दायाँ बायाँ, ओके, हजुरको कुरालाई नि हामी सहमत छौँ।
अँ
ऊ फेरि हेर्नु
ओइ
इन्क्लुड गर्न चाहेँ।
ओ रकेट उहाँ पुगिसक्यो। अघि नै एउटा स्ट्रेट कस्तो डेन्जर भयो थियो क्या, जताततै उडेर
ऊ उता पनि ऊ दुई तिनवटा जताततै सेतो सेतो
के हो,
रकेट होइन,
रकेटै होला हो नि।
हमला हुन लाग्यो क्या?
जेट प्लेन होला के।
हमला हुन लाग्यो क्या हो?
प्राइभेट जेट
त्यो ट्राफिक लाइटहरू रुल्सहरू ब्रेक गऱ्यो भने त यहाँ त डेन्जर
बस चाहिँ
अँ फोटो खिचेर पठाइदिन्छ ट्राफिक लाइट ब्रेक गरेर।
हो नि फेरि बिल्डिङहरू। ल देख्न सक्नुहुनेछ हजुरहरूले यसरी।
आज त राम्रो आयो।
आजको चाहिँ मौसम क्लियर छ, पुरा घाम लागेर।
घाम लागेको धेरै दिनपछि घाम लागे पनि यो पग्ले होइन भन्नु न।
हामी आएको लगभग 2 दिनपछि मात्र घाम देखिन पाइयो यहाँ, त्यही पनि -10 डिग्री सेल्सियससम्म छ।
हामीलाई घामले आज welcome गर्यो भन्नु।
अहिले कति डिग्री सेल्सियसमा?
त्यो -3 कि 4 होला।
-3-4मै होला सायद। ल है त, पार्किङ पनि यस्तो बबाल छ क्या फेरि यहाँ। यो छ
यो चाहिँ खेल्ने ठाउँ हो भित्र
यस खेल्ने ठाउँ यो। ए
त्यहाँभित्र पिकिङ बल भन्ने लेखेको छ। त्यहाँ चाहिँ बलहरू खेल्छ क्या। एक दिन विचार गरौँ त। भर्खर खुलेको हो।
ए
नयाँ।
हामी यहाँबाट उता जाने, यहाँ त्यो खुल्ने भइरह।
ल अहिले फेरि नेक्स्ट भिडियोमा।
बेडरुम चाहिँ अर्कै थियो क्या
हो, यो चाहिँ किचन अपार्टमेन्टको पुरानो अपार्टमेन्टबाट हामी नयाँ अपार्टमेन्टमा छरेको थियौँ।
त्यो राख्यो भने के हुन्छ?
के भेट्नुभयो हजुरले?
हेर्न जानुहोस्।
यही सिस्टम ढिला देंगे। यहाँ चाहिँ कबुले काम गर्ने ठाउँ। ल कबु,
म गएको ल।
Okay, take care.
See you soon.
ल जाऊ है।
ल गयो काउबोय चाहिँ। यो सबै आफ्नो पर्सनल
तिमीलाई सानो घर मनपर्छ?
मलाई यस्तो एक तले बरु त्यो स्पेस ठुल्ठुलो रुमहरू भएको, अनि फेरि टक्क गार्डन बनाउनलाई ऊ भएको, त्यस्तो स्पेस धेरै त मनपर्छ, तर तल तल मन पर्दैन।
घरहरू नै, अपार्टमेन्टहरू होइन। यस्तो दामी के कस्तो राम्रो छ क्या घरहरू त यस्तो।
कविताले नि त्यही भन्दै थियो कि उसलाई मलाई यो तल माथि गर्ने मन पर्दैन, मलाई एक तले होस्, बरु चार पाँचवटा कोठा होस्,
ओ वा,
त्यही भन्दै थियो। तिमीहरूको कुरो मिल्यो क्या। लाग्यो नि फुच्चे गाडी त।
ओभर स्पिड ढक्क लाएर बायाँ साइडबाट, ए दाहिना साइडबाट ओभरटेक, उताको साइडबाट यहाँ आयो। ए ग्राउन्ड रहेछ यहाँ त, फुटबल खेल्ने ग्राउन्ड पनि रहेछ।
फुटबल खेल्छन् हो त्यो चाहिँ छ नि, फुटबलको गोल गर्ने। यहाँ चाहिँ यो घरहरू सबै काठै काठको घर हो।
यो है।
त्यो हेर्दाखेरि बाहिरबाट अब इँटा जस्तो देखे पनि काठ हो, तर त्यो बाहिरको इँटा जस्तो चाहिँ त्यो चाहिँ प्लास्टिकको हुन्छ।
अँ ए
अनि माथि चाहिँ त्यो छाउनी ढुङ्गा बुन्नुहुन्छ होइन, पहाडतिर हुन्छ नि, त्यस्तो देखेछ, तर त्यो नि प्लास्टिककै हो।
अँ
अँ, मैले एउटा कसको भ्लगमा देखेको थिएँ, प्लास्टिक टाँसेको।
प्लास्टिककै।
पुरै एउटा पाता पाता हुन्छ के, सानसानो पाता हुन्छ, अनि त्यो त्यहीँ काँटीले ठोकेर टाँस्ने हो। भित्रबाट सबै काठ छ, अनि त्यहाँ चाहिँ काँटीले ठोकेर टाँस्छ।
ए
अझ भित्रबाट चाहिँ एउटा फर्म युज गर्छन्, जाडोमा गर्मी होस् गर्मीमा चिसो होस् भन्ने तरिकाको।
यो त ब्लास्ट गर्ने भने त 5 मिनट पनि लाग्दैन होला, घर त यस्तो पड्किन्छ होला छिट्टै जल्ने हुन्छ।
उता अँ अँ पुरै त्यो अब भनौँ न कहीँ आगो लाग्यो भने चाहिँ धुरुमधास हुन्छ। तर अब यहाँ त्यस किसिमले निभाउने उयोहरू पनि प्रक्रियाहरू पनि हुन्छ,
अँ
तर रिक्स चाहिँ रिक्स नै हुन्छ।
केएफसी, यो खास केएफसी यहीँ युएसएमा बनाएको है।
हो के
यस्तो पनि धेरै सिक्रेट हुने रहेछ कि यो केएफसीको पनि।
खानुभयो
उहाँ बुटोलमा कि।
बुटोलमा
अँ
त्यो चौरादेखि तलतिर होइन,
चौडा भाटभटेनी।
ए माथिको भाटभेटी नि एउटा तल त्यो उसको हस्पिटल अगाडि छ क्या, चौरा हस्पिटल।
अँ त्यो त डुप्लिकेट हो क्या हो। यिनीहरूको नि ब्रान्चमा एक घन्टा मात्रै खोल्दो रहेछ क्या त्यो।
त्यो त अब केएफसी त त्यो फ्रेन्च फ्राइज त्यो किन्ने हो क्या, किनेर चाहिँ लग्नु पऱ्यो उहाँ, अब पैसा दिनु पऱ्यो। तिनी यहीँ परेका बाजे छन् नि,
अँ त्यो रहेछ। अँ त्यसले धेरै स्ट्रगल गरेर रहेछ।
कसले भन्दा तिनले 62 कि 60मा कहिलेमा चाहिँ त्यो केएफसी स्टार्ट गरेका भनेर क्या,
ए
धेरै उमेरको थियो।
के भयो हजुरलाई? आम्मामा, हामी चाहिँ गाडो क्या तिम्रो टक्क म्याकडोन एमसी डोनाल्डो कि कस्तो एमसी रोनाल्डो भन्थ्यो।
पुरो गाडो
होइन होइन, त्यो
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
एमसी डोनाल्डो होइन त्यो, मैले नि पहिला त्यही भन्थेँ, तर म्याकडोनाल्ड हो के।
म्याकडोनल्ड।
के यो त
ए तिमी
एमसी भनेर
एमसी,
कहाँ कुन लोकेसनमा छौ भन्दाखेरि म एमसी रोनाल्डोमा भन्दै।
भाइरल हुनु होला नि फेरि।
ल गाइस, अहिले पछि भेटौँला है त।
छिटो भन्नु, तपाईँ डुबुल्की लाउने हो कि नै?
लास्ट म त सक्दैन होला,
हैट,
तर रोनाल्डोको फ्यान हो, तर माइनस डिग्री कति 21 डिग्री सेल्सियसमा पनि गएको देखाएको थिएँ पानी समाउनु। अब म चाहिँ फ्यान हो, बिग फ्यान
तपाईँ फ्यान होइन रोनाल्डो कि मेसी?
रोनाल्डो।
ए
हजुर हजुर हजुर, कसको
म त
मलाई थाहा छैन,
फ्यान?
साजनको फ्यान।
मैले कसैलाई चिन्दिनँ।
ए भगवान्, मत करो पग्ली।
मारो मुझे मारो भन्ने।
हजुरको को हो दाइको?
मैले त खासै फुटबल हेर्दिनँ, म उ छैन,
उहाँले फुटबल खासै हेर्नुहुन्न रे, क्रिकेट कहिलेकाहीँ।
म त मेरो फ्यान हो।
आफ्नै फ्यान, आफ्नै फ्यान।
हामी चाहिँ अब समुद्रतिर जाँदैछौँ।
हेरौँ कस्तो छ समुद्र होइन।
समुद्र हेरौँ कस्तो हुँदो रहेछ
त बाहिर पानी त खै पानीमा पुग्न सकिन्छ सकिन्न।
यहाँको। उही यो के हो, यो बोटहरू हो?
यिनी सिपहरू त्यो
सिप ओ गाइस, अब हेर्नुपर्छ।
अहिले त्यो पुरै प्लास्टिकले बाँधेर राखेको रहेछ, नयाँ चाहिँ त्यो खोलेर राखेको हुन्छ।
ए
त्यो अब यहाँदेखि अन्त अन्त सप्लाई गर्छ। यहाँ चाहिँ अब आफूले रेन्टमा ल्याउन पाइन्छ कि त्यो त थाहा होइन, तर यहाँ बनाउने काम चाहिँ गर्छन्। अब यताको यहाँनिरको भागमा हजुरले टन्नै देख्न सक्नुहुन्छ।
ए यही हो सिप, समुद्रमा कुदाउने सिप।
गुटुङ टुङ छन्।
टुङ टुङ टुङ। अब नजिकै नजिकै छौँ हामी आइपुग्नको लागि समुद्रको। भ्लग त अब त्यस्तै हो, अब भ्युजहरू पनि लाइक्स कमेन्ट्स सब्सक्राइबर लास्टै कमै छ के।
ल उठेर बनाउनु, जुत्ता
माथि निस्केर
ल म अब माथिबाट निस्केर
खोल्नु,
Please fasten passenger seatbelt.
टक्क Boot खोल, ए जुत्ता खोल्छु। मङ्गेको नि।
त्यो सिट बेल्ट यहाँ लगाइदिनु त्यसमा।
ल है, अब म चाहिँ अब यहाँ माथिबाट उभिएर भिडियो बनाउँछु है त गाइज।
यहाँ यो धेरै यहाँनिर चाहिँ नगर्नु है, यहाँ त्यो लिक्विड हुनसक्छ, हात नलगाउनु कपाल म सुस्तै चलाउनु नडराउनु।
ए ओके।
चिसो भयो भने झर्नु।
चिसो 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 डेन्जर छ क्या भ्यू चाहिँ।
हामीलाई त चिसो
अब यहाँबाट त बिस्तारै गाडी। जाडो चिसो, भित्र नि चिसो आइरहला है। ल ल, अब आइपुग्न लाग्यौँ हामी समुद्रको नजिक नजिक। यस्तो चिसोमा पनि समुद्र हेर्नलाई सोकिङ, यस्तो टाइम मिलेको बेलामा। नाइस, ग्रेट, आम्मा ओ, असम, एक्सलेन्ट, फ्यान्टास्टिक। आम्बो, यत्रो लम्बा, कहीँ केही छैन हौ। उतातिर त के हो त्यो, के हो खास? अँ जाम यसो भिडियो सिडियो बनाउन अब। ल ब्रेकमा भेटौँ ल अब एकछिनपछि। ल फेरि अब हजुरहरूलाई समुद्रको नजिक नजिक लग्दैछौँ। ओ साउन्ड त डेन्जर आएको कारको, यस्तो हुन्छ कि। आहा गाइज, देख न देख न, आउनुहोस् आउनुहोस् यतातिर हजुरहरू पनि।
पानी डुबुल्की खेल्ने कि नखेल्ने?
डुबिलको लाइन त आम्मामा बरफ हुन्छ होला त्यो पानीमा त। समुद्रको नजिक नजिक छौँ हामी अब। ए समुद्र धेरै लम्बा। उही छाल हानेर आए। ढुङ्गा सुङ्गा केही भेटिन्न अब। एकदम चिसो, बरफै बरफ जमिरह। हेत डर लाग्छ है यस्तोमा त भने।
माछा नि छैन। कस्तो र्याखा यार चाल। उही कोबाट रसी आए जस्तो सल्लक्कै। ओए, मेरो भ्लगमा एउटा मान्छे हराएर, को मान्छे यस्तरी आइरहेको र दौडेर। तपाईँ को हुनुहुन्छ? मेरो भ्लगमा देखिनु भयो।
चिन्दिनँ म त।
कहाँ हराउनु भएको हजुर?
म यतै कतै।
धेरै नहराउनु फेरि, नयाँ ठाउँमा फेरि खोजेको खोजे होला नि फेरि।
कसले?
खोज्नेले खोजिहाल्छ नि।
ऊ त्यहाँ उतातिर।
ऊ त्यसमा चाहिँ पछि हामी सबै चारजना भएर उहाँ जानुला घुम्न।
उताको साइडमा समरमा खेल्नु मिल्छ क्या।
ऊ त्यो ठाउँमा। हजुर?
यताको साइड छ नि।
अँ।
यहाँ चाहिँ समरमा भलिबल खेल्नु मिल्छ।
ए, त्यो त्यहाँ भलिबल खेल्ने कोर्ट रहेछ नि त उतातिर।
भुइँमा हेर्दै हिँड्नु है, सुनको डल्लो भेटिन सक्छ।
साँच्ची?
हो। इन्दिरा, भुइँमा हेर है, सुन भेटिन सक्छ।
अनि लक्की हो नि यहाँ फेरि भेटेको चिज फेरि। छिटो आऊ, दौड। हात खाइसक्यो, यस्तो चिसो भइसक्यो।
भयो, भयो, भयो।
ल भयो भयो है गाइस, मलाई दिलै पुगेला जस्तो छ। Thank you watching for my videos. Subscribe गरिदिनु होला नयाँ हुनुहुन्छ भने। ऊ रकेट गर्ला। मेरो आजको लागि।
ल।
आजको लागि यति नै थियो।
के हो र? अर्काको बुढीसँग घुम्न आएको जस्तो।
हात बाहिर निकाल्दा बरफ होला जबरजस्त जस्तो हुन्छ, अनि त्यही भएर ल आजको छोटो मिठो
शून्य।
जे भयो नि। जाडोले यस्तो भयो। कुकुरको भइसक्यो, अब के गर्नु त अब। यो भिडियो चाहिँ उहाँ गणेश सरले बनाइदिनु भयो, हाम्रो ब्रदर।
टिकटक।
ल अब यति नै हो आजको लागि। Thank you सबैलाई, bye bye, have a nice day. के के बनाएछ यहाँ फेरि। अब यहाँ चाहिँ के लेख्या, साजन मेरो बुढो हो। ल बाबा,
यहाँनिर चाहिँ इन्दिरा।
अब कति गरेको। ल ल, ठिक छ, त्यति भयो नि। अब नेक्स्ट टाइम अब घुम्न आउनेछ हामी फेरि यस्तै ठाउँमा। Thank you.